नमस्ते तपाईहरु सबैलाई। आज म फेरि मेरो युट्युब च्यानल डाक्टर साथीमा हार्दिक स्वागत गर्दछु। म तपाईहरुकै डाक्टर भूपेन्द्र शाह, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान नेपालमा मेडिसिन विभागमा एसिस्टेन्ट प्रोफेसरको रूपमा कार्यरत छु। विगत लामो समयदेखि हामीहरूले विभिन्न रोगहरूको सरल नेपाली भाषामा छलफल गर्दै आइरहेको कुरा त हजुरहरू सबैलाई अवगतै छ र हामीहरूले विभिन्न दर्शकवृन्दको अनुरोध र नेपाल सरकारले जुन कोभिड-19 सम्बन्धी गरेको काममा काँधमा काँध मिलाउनको लागि यसपटक भने हामीले कोरोनाबाट बच्ने उपायहरूको बारे छलफल गरेर भिडियो बनाउने जमर्को गरेका छौँ। र यसै क्रममा हामीले आज भने चाहिँ यो कोरोनाबाट जुन जोगिनको लागि प्रयोग हुने मास्कहरू सम्बन्धी छलफल गर्न आँटेका छौँ। र आजको यस भिडियोमा हामीले कोरोनाबाट जोगिनको लागि मास्क कस्तो खालको व्यक्तिहरूले लगाउनुपर्छ, मास्क सम्बन्धी भ्रमहरू के के छ र मास्क कसरी लगाउने र मास्कको प्रयोग गरिसकेपछि हामीले अन्य के के कुरामा ध्यान दिनुपर्छ भनेर छलफल गर्न आँटेका छौँ। भिडियोलाई अगाडि बढाउनुभन्दा अगाडि भिडियोलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला है त। अहिले हामीले बजारमा होस् अथवा घरमा होस् अथवा अस्पतालमा होस्, जहाँसुकै गए पनि हरेक व्यक्तिको अनुहारमा मास्क लगाएको देखेका छौँ। अर्कै खालको अवस्था छ अहिले। र अब हामीले जुन यो मास्क सम्पूर्ण व्यक्तिले के सोच्नु भएको छ भने यो मास्क लगाइसकेपछि कोरोनाबाट जोगिन्छ भनेर सोचिराख्नु भएको छ। त्यो अर्धसत्य कुरा हो। कोरोनाबाट जोगिनका लागि हामीले अरू धेरै कुराहरू अपनाउनु पर्ने आवश्यकता हुन्छ। र हामीले जुन यो मास्ककै सवालमा पनि कस्तो खालको व्यक्तिले मास्क लगाउनु पर्छ भनेर विश्व स्वास्थ्य सङ्गठनले के भनेको छ भनेर छलफल गरौँ। पहिलो कुरा त कुनै आफू रोगी अथवा आफ्नो नजिकको मान्छेमा रोगी छ भने त्यो रोग चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिमा नसरोस् भन्नको लागि चाहिँ मास्क लगाइन्छ। त्यो रोग चाहिँ कस्तो खालको रोग भने जसमा रुगाखोकी, खोकी, ज्वरो, हाँचीहरू आउने खालको छ भने तपाईँले मास्क लगाउन सक्नुहुन्छ। र विश्व स्वास्थ्य सङ्गठनले पनि यदि कुनै आफ्नो नजिकको मान्छेमा यस्ता खालका समस्या भएको व्यक्ति छ भने तपाईँले मास्क लगाउनु यो चाहिँ उचित ठहरिन्छ भनेर भनेको छ। त्यसबाहेक स्वास्थ्यकर्मीहरू जसले प्रत्येक दिन धेरैजना बिरामीहरूलाई हेर्नुपर्ने हुन्छ र त्यसमध्ये कुनै कुनै बिरामीहरूमा यस्ता खालका समस्याहरू आउँछन्, उहाँहरूले पनि मास्क लगाउनुपर्छ है भनेर चाहिँ विश्व स्वास्थ्य सङ्गठनले भनेको छ। यसबाहेक कोभिड-19 अथवा कोरोना भाइरस सङ्क्रमित व्यक्तिलाई हेरविचार गर्ने सम्पूर्ण स्वास्थ्यकर्मीहरूले चाहिँ मास्क लगाउनुपर्छ त्यो हेरिन्जेलको अवस्थामा भनेर भनेको छ। भने यसबाहेक अन्य अवस्थाहरू हामी घरमा सबैजना स्वस्थ छौँ भने हामीलाई मास्क लगाउन जरुरी छैन र हामीले यो जहाँ गए पनि मास्क लगाउने चलन चाहिँ त्यति उचित भने होइन है। यसले गर्दाखेरि मास्कमा कालाबजारी हुने, मास्क सर्टेज हुने र मास्कको गलत तरिकाले प्रयोग हुने भइरहेको छ र यसलाई हामीले बुझौँ कस्तो कस्ता अवस्थामा मात्रै मास्क लगाउँदा उचित हुन्छ है भनेर है। अब मास्क कस्तो लगाउने, कपडाको मास्क लगाउने कि यस्तो खालको सर्जिकल मास्क लगाउने कि अथवा यस्तो खालको यो FFP2 अथवा यो N95 mask भन्छ यस्तो खालको लगाउने भनेर जान्न त मन होला तपाईँहरूलाई। अब बुझौँ है त, यो जुन कपडाको मास्क आउँछ जुन प्राय हामीले यो स्कुटरहरू बाइकहरू चलाउँदाखेरि चाहिँ धुलो नछिरोस् भनेर लगाउने मास्क हुन्छ, यसबाट धुलो चाहिँ छिर्न कम होला तर यो भाइरसबाट चाहिँ यसले जोगाउन्न भनेर चाहिँ विश्वस्त स्रोतहरूबाट जानकारी आइरहेको छ। तथापि हजुरले जुन अब सधैँ डेली धोएर लगाउनुहुन्छ भने पनि 2-4% फाइदा त होला, तर त्यसलाई हो यो लगाउने साथै म कोरोनाबाट जोगिन्छु, मलाई अरूले कोरोना सार्न सक्दैन, मैले अरूलाई कोरोना सार्न सक्दिनँ भन्ने खालको एउटा किसिमको भ्रम तपाईँले लिइराख्नु भएको छ भने त्यसलाई आजदेखि हटाइदिनु है। ती खालका जुन कपडाका मास्कहरूले चाहिँ हामीलाई कोरोनाको सङ्क्रमणबाट जोगाउन सक्दैन है त। र त्यो कपडाको मास्क चाहिँ एक दिन लगाएर फेरि सधैँ त्यही मात्रै लगाउने, नधोइकन लगाउने गर्दाखेरि त्यसले फाइदा होइन बेफाइदा गर्छ र तपाईँलाई त्यसले झन् थप सङ्क्रमण दिने डर हुन्छ है त। अब जाउँ सर्जिकल मास्क। धेरै कालाबजारीका कुराहरू सुनियो, धेरै सर्टेज पनि भइरहेको छ भन्ने सुनियो। अब सर्जिकल मास्कको कसरी प्रयोग गर्ने? सर्जिकल मास्क जुन हामीले पाउँछौँ, सर्जिकल मास्कमा चाहिँ हामीले यसरी यो जुन हुन्छ यसमा कहिले पनि कुनै पनि अवस्थामा सर्जिकल मास्कको बिचको भागहरूमा चाहिँ नछुनु, नत्र भए तपाईँकै हातबाट पनि यो मास्कमा जान्छ र अनि पछि हाम्रो शरीरभित्र त्यो छिर्ने डर हुन्छ है। त्यसो हुनाले यो जहिले पनि सर्जिकल मास्क ह्यान्डल गर्दाखेरि चाहिँ छेउछेउको यो जुन यो स्ट्रिङ हुन्छ त्यहाँ समात्ने हो। अब यसलाई यताबाट लगाउने कि यताबाट लगाउने भन्ने हुन्छ। जुन बाहिर एउटा वायर तपाईँले देखिराख्नु भएको छ, यहाँ एउटा वायर सानो मसिनो खालको वायर छ, त्यो वायर चाहिँ माथि हुनु पर्यो र बाहिरतिर हुनु पर्यो है त। त्यसरी लगाउन सकिन्छ। र वायर लगाउँदाखेरि अब कहाँनिर लगाउने भन्दाखेरि यो ठ्याक्कै हाम्रो नाकको डाँडीमा गएर यसले लगाउने हो। डाँडीमा यसो टक्क लगाउने र यसरी गएर लगाएर पछाडि राख्ने। अब तल ह्यान्डल गर्ने भनेको तल अलिकति यहाँ यसो गरेर यसो गरेर अलिकति यसो गरेर गर्ने, यसरी चाहिँ सर्जिकल मास्क लगाइन्छ। र सर्जिकल मास्कलाई मिलाउँदाखेरि फेरि कसैलाई यस्तो यस्तो मिलाउने हुन्छ, त्यसरी होइन। फेरि यो डाइरेक्ट जे जे मिलाउनु छ तपाईँले यहाँबाट नै मिलाउने हो, यहाँसम्म यसो नल्याउने नि हो है त। यसलाई यसरी मिलाउने के छ होइन, कता कता मिलाउने, यसलाई यतैबाट मिलाउने हो। र हामीले बजारमा जुन देखा परेको छ हो, मान्छेले युट्युबको भिडियो हेरेर सिक्नुहुन्छ होइन, यस्तो क्रस पनि लगाइदिन्छ। यसरी क्रस लगाउँदाखेरि चाहिँ यो हो, यो त अप्ठ्यारो पनि हुँदो रहेछ होइन यसरी गर्दाखेरि। तर यहाँबाट फेरि खाली ठाउँबाट अझै कीटाणु छिर्ने भएको हुनाले यस्तो क्रस लगाउने गल्तीहरू चाहिँ नगर्नु, यसलाई जहिले पनि सिधै लगाउनु है। अनि तपाईँलाई अलिकति लुज भएको छ भने यहाँबाट पछि पहिला नै बाँधेर अलिकति यसलाई लगाउन सक्नुहुन्छ। अब लगाइसकेपछि यसले काम भनेको त्यही 2-3 घन्टा मात्रै गर्ने हो, त्योभन्दा बढी त्यसले काम पनि राम्रोसँग गर्न सक्दैन होइन। र यसमा भन्दा बाहिर अगाडि बाहिर कीटाणु भरेर बस्छ र त्यसलाई चाहिँ हामीले तुरुन्तै नै फाल्नुपर्ने हुन्छ। अब फाल्दा पनि हामीले पहिला एक साइडबाट यसरी निकाल्ने हो, अनि यसरी निकालेर हामीले त्यसलाई निश्चित ठाउँमा फाल्ने, बाटोघाटोतिर फाल्ने हो त होइन नि होइन। यसलाई फाल्दाखेरि चाहिँ हामीले यसको कन्टेनरमा फाल्नुपर्छ, ठिक निश्चित ठाउँमा फाल्नुपर्छ। र राम्रो भनेको यस्तो खालको जुन ढकनी भएको कन्टेनरमा फालेर ढकनीले छोप्नुपर्छ, अनि मात्रै यसलाई डिस्पोज गर्न सकिन्छ। यो जथाभावी फाल्दाखेरि तपाईँको मास्कबाट अर्को व्यक्तिमा पनि यो सङ्क्रमण फैलिने डर हुन्छ नि, त्यो चाहिँ हजुरले बुझ्नुपर्छ है। र यसरी यो सर्जिकल मास्क चाहिँ फेरि यो सिङ्गल युज हो, आज पनि लाउने यही मास्क, भोलि पनि लगाउने, पर्सि युज लाउने। यसो गर्दाखेरि चाहिँ यसले फाइदा होइन, तपाईँलाई भोलि झन् सङ्क्रमण हुने डर हुन्छ र यसले हानि गर्छ। त्यसो हुनाले एकचोटिभन्दा बढी यो प्रयोग नगर्नु। र यो सर्जिकल मास्कहरू लगाउनुभन्दा अथवा कुनै पनि मास्क लगाउनुभन्दा अगाडि चाहिँ मजाले हात धुनुपर्छ। अब हात कसरी धुने, कति बेर धुने, यो कुरा चाहिँ म तपाईँलाई अर्को भिडियोमा दिन्छु है। अब अर्को जो हामीले हो यो एस्ट्रोनट खालको जुन मास्क देख्छ, जसलाई हामीले यो N95 FFP2 पनि भन्छ, यस्तो खालको मास्क लगाएर तपाईँले अस्पतालमा डाक्टर साहबहरू हिँडेको देख्नुभयो होला। अर्को चाहिँ अब यो बाहिरतिर पनि हिँडेको देख्नु होला। यो भनेको चाहिँ स्वास्थ्यकर्मीहरूले मात्रै लगाउनुपर्छ र स्वास्थ्यकर्मी भनेको डाक्टर हुनसक्छ, कहिले कहिले हेल्परहरू हुनसक्छ, कहिले हेल्थतिर हुनसक्छ, ल्याबको मान्छेहरू हुनसक्छ, जसले डाइरेक्टली नै यो कोरोना सङ्क्रमित व्यक्तिहरूलाई उहाँहरूले ह्यान्डल गर्नुपर्छ, उहाँहरूले लगाउनै पर्छ। यो जथाभावी लगाएर मलमल घुम्ने, फिल्म हेर्न जाने चाहिँ नगर्नु होला तपाईँहरू है। अहिले महँगो पनि छ, यसको सर्टेज पनि भइरहेछ यसको अहिले। अब यो लगाउने तरिका चाहिँ कस्तो हो भने यो जब हामीले लगाउँछौँ होइन, यो लगाइसकेपछि चाहिँ यो पहिलो कुरा त यो जुन तल्लोपट्टिको स्ट्रिङ जुन हुन्छ यसलाई पछाडिबाट यसरी लाने, यसरी पछाडिबाट यहाँ घाँटीमा गर्दनमा लगाएर राख्ने, यसरी गर्दनमा यो चाहिँ यहाँ फोल्ड नहोस् यसरी मजाले तान्ने हो होइन। अनि यसलाई चाहिँ यहाँ गएर यहाँ यतातिर लगाएर राख्ने, यसरी यसरी चाहिँ यो N95 लगाउँछ। र अब यो फिट भयो कि भएन भनेर यो जुन मेटलको भागमाथि यसरी प्रेस गरेर फिट गर्न सकिन्छ। र हावा आउँछ कि आउँदैन भनेर फुकेर नि गर्दा यहाँ साइडबाट हावा आयो भने त्यसले लिक भइरहेछ भने बुझिन्छ, त्यसरी यसलाई अझै मिलाउन सकिन्छ है त। र यो N95 चाहिँ यसरी नै लगाउँछ। र N95 लगाइसकेपछि डिस्पोज गर्दा पनि हामीले बिस्तारै ध्यानपूर्वक रूपमा चाहिँ होइन यसलाई डिस्पोज गर्ने तरिका अनि निहुरेर यसलाई चाहिँ आफ्नो सर्टेन यसको कन्टेनरमा लगेर फाल्ने। ए N95 लगाएर खाजा खान जाने, घुम्न जाने अनि हातमा स्टाइल दिएर घुमाउने यस्तो कामहरू चाहिँ गर्ने होइन। यो पनि हजुरको यो सिङ्गल युज नै हो र त्यसरी हजुरले बुझ्नुपर्छ र यसलाई मिसयुज भने नगर्नुहोला है त। आजलाई अब मैले मास्क सम्बन्धी हजुरलाई केही जानकारी दिएको छु। कपडाको मास्कले धेरै प्रभावकारी नहुँदो रहेछ, सर्जिकल मास्कको लगाउने एउटा तरिका हुँदो रहेछ र N95 भनेको चाहिँ एउटा निश्चित व्यक्तिहरूले मात्रै लगाउनु पर्ने रहेछ भन्ने कुरा हजुरले जानकारी पाउनु भएको छ। र हामीले कोरोना सङ्क्रमितबाट यो मास्क लगाउने साथै हामी कोरोना सङ्क्रमणबाट जोगिन्छौँ भन्ने भ्रममा पनि नबस्नुहोस्। हामीले यसको अरू उपायहरू पनि छन्, जस्तै सोसियल डिस्टेन्सिङ भन्छ, सकेसम्म भिडभाडमा नजाने, भिडभाडमा गए पनि अलिकति टाढा टाढा बस्ने र हामीले चाहिँ अनावश्यक रूपमा चाहिँ यस्तो भिडभाड जस्तै अब अस्पतालमा पनि अनावश्यक रूपमा नजाने, मलहरू भयो, फिल्म हलहरूतिर भयो, मठ मन्दिरहरूतिर भयो नजाने र यो बाहेक पनि हातहरू राम्ररी धुने र कोरोना सङ्क्रमित व्यक्तिलाई टाइमली आइसोलेट गर्ने, यी कुराहरू व्यापक कुराहरू छन्। यसलाई आउने भिडियोहरूमा म छलफल गर्दैछु।
आज तपाईँले यो मास्क सम्बन्धी भिडियो हेरेर के सिक्नुभयो कि भएन? सिक्नुभयो भने पक्कै यस भिडियोलाई सेयर गर्नुहुन्छ होला, लाइकमा पक्कै पनि प्रेस गर्नुहुन्छ होला र सब्सक्राइब गर्न पक्कै पनि भुल्नुहुन्न होला भन्ने आश गर्दै म तपाईँको साथी डाक्टर भूपेन्द्र बिदा हुन चाहन्छु। हस्त।